म बच्चा भएर नै इन्डस्ट्रीमा आएको। ऊ जन्मेपछि नै मैले फर्स्ट म्युजिक भिडियोको डेब्यू गरेँ हो।
मम्मी कतिको नक्कली लाग्छ?
खासमा ट्रुथ भन्दाखेरि चाहिँ धेरै
कसरी?
कसरी? सृजनाको छोरी पनि सृजनाको बहिनी जस्तै जत्रै छ भनेर होइन?
खासमा बहिनी नै हो। होइन, ऊ रिसाउँछ फेरि घरमा बोल्दैन हो त त्यसो भन्नु। कलाकार एउटा पर्दामा आउने हिम्मत गरिसकिसके पश्चात चाहिँ म नयाँ हो, मैले यति मात्रै गर्दा हुन्छ भनेर पुग्छ जस्तो लाग्दैन। त्यही भएर कोसिस गर्ने हो कि। अनि एनिमल लभर छ ऊ त, कति लभर हो कति लभर हो, तर एनिमलको टट्टी चाहिँ छोड्दैन होइन घर।
नर्भस पनि भएको थिएँ कि कस्तो एक्टिङ गर्छु भनेर, तर जब अहिले मेरो एक्टिङ हेरेँ अहिले राम्रै भयो, दामी नै छ।
बाजे बोजूसँग हुर्केको बच्चाहरू छ, स्कुलिङ पनि राम्रो हुन्छ नि त, त्यो कारणले गर्दा पनि होला राम्रो छ अहिलेसम्म, एकदमै राम्रो छ।
दुईजना आमा र छोरीलाई
धन्यवाद। ऊ मेरो बहिनी हो, कान्छी
धन्यवाद।
बहिनी भन्दा सुहाउँछ त?
बहिनी,
सुहाउँदैन अरे। ओके, कारसाङ हेरेर हामी हलबाट निस्किँदैछौँ होइन? आमाले आमाकै भूमिका निर्वाह गरेको छ, छोरीले चाहिँ एउटा गाउँको विद्यार्थी र एउटा गाउँको क्यारेक्टर इनोसेन्ट छोराको
छोराको गर्लफ्रेन्ड, ए साथीहरू गर्लफ्रेन्ड भन्छु।
त्यो खालको क्यारेक्टरमा छ होइन? कस्तो लागिरहेछ?
म त राम्रै लागिरहेको थियो। त्यो सुटिङ गर्दाखेरि चाहिँ अलिक नर्भस पनि भएको थिएँ कि कस्तो एक्टिङ गर्छु भनेर, तर जब अहिले मेरो एक्टिङ हेरेँ अहिले राम्रै भयो, दामी नै छ।
ओके, कस्तो लाग्यो छोरीको अभिनय, कस्तो लाग्यो पर्दामा?
राम्रो लाग्यो उसले अभिनय गर्छ भनेर नै मैले खासमा त्यो अडिसनमा मैले पठाएको उसलाई नै हो, किनभने उसले स्कुलमा पनि थिएटर सब्जेक्ट लिएको छ कि, अनि उसमा इच्छा शक्ति भएपछि मान्छेले काम गर्न सक्छ नि त। म आफै पनि अब एक्टर भएको कारणले गर्दा पनि बच्चालाई पनि अब अलिकति रगत रगतमा नसा नसामा चाहिँ अभिनय नछिर्ने कुरा भएन होइन। त उसले राम्रो गरेको छ, त्यो सोचेको पनि थिएन मैले। त्यो गाउँको त्यो जुन उसले क्यारेक्टर गरेको छ त्यो चाहिँ उसले रियल लाइफमा त देखेको पनि छैन नि त। सो उसले त्यो क्यारेक्टरमा काम गर्यो, म आफै दङ्ग भएको कि।
ओके, जस्तो चलचित्रमा चाहिँ सँगै काम गर्दाखेरि चाहिँ त्यो सेयरिङ गर्दाखेरि चाहिँ उहाँ जुन रियलमा सेयरिङ गर्दाखेरि चाहिँ कस्तो अनुभव भएको थियो छोरीलाई पनि यसरी पर्दामा ल्याउँदै गर्दा, ठुलो बिग स्क्रिनमा ल्याउँदै गर्दा चाहिँ?
हजुर, म त एकदमै खुसी भइरहेको थिएँ, मभन्दा पनि उसको बाबा अनि मेरो फ्यामिलीहरू सबैजना खुसी हुनुभएको थियो।
सम्भवतः यहाँ आज त्यति थाहा भएन होला धेरैलाई कि सृजनाको छोरी पनि सृजनाको बहिनी जस्तै जत्रै छ भनेर होइन?
खासमा बहिनी नै हो। होइन, ऊ रिसाउँछ फेरि घरमा बोल्दैन हो त त्यसो भन्नु।
अनि मम्मीको अभिनय चाहिँ कस्तो लाग्यो आज ठुलो पर्दामा होइन यसरी अनि सँगै काम गरेको देख्दाखेरि?
दामी नै लाग्यो। खासमा म सरप्राइज पनि थिएँ अलिअलि उहाँको एक्टिङ हेरेर, किनकि उहाँको एक्टिङ देखाउनु हुन थियो नि त मलाई, त्यो भएर यहाँ हेर्दाखेरि चाहिँ राम्रै भयो, राम्रै एक्टिङ हजुर।
सुटिङमा पनि ऊ मेरो सिनमा चाहिँ उसलाई म पठाउँथेँ क्या बाहिर खेल्न, उसले मेरो सेटमा हेरेन है तिमीले मेरो एक्टिङ हेऱ्यौ सेटमा क्या, उता सुटिङ गर्दा हेरेन क्या उसले।
त्यो पठाउनुको कारण चाहिँ के, खेल्न पठाउनु अथवा त्यहाँनिर नराख्नुको कारण चाहिँ के थियो?
उसले अब कमेन्ट गरिहाल्छ नि त, अनि त्यो भएर बरु तिमी जाऊ भनेर बरु मलाई नर्भस बनाइदिन्छ क्या भनेर क्या।
ओके, चलचित्र चाहिँ कस्तो लाग्यो अब ओभरअल समीक्षात्मक रूपमा हेर्दा चाहिँ, तपाईँ आज फुल मुभी फुल स्क्रिनमा हेर्दाखेरि
फुल मुभी त मैले नि फर्स्ट टाइम नै हेरेको आज होइन। मलाई त एकदमै इन्जोय गरेँ, मुभीमा इन्जोय पनि गरेँ, इमोसनल पनि भएँ, रुएँ पनि, हाँसेँ पनि, फुल प्याकेज एकदमै मलाई त रमाइलो लाग्यो। सायद अरू दर्शकहरूले पनि सायदै मन पराउनुहुन्छ उहाँहरूले।
आफ्नो अभिनयको चाहिँ सेल्फ इभ्यालुएसन गर्दा अथवा सेल्फ चाहिँ क्रिटिसाइज गर्दाखेरि के के अपुग देख्नुभयो?
अब सबैजनाले अब नयाँ कलाकार भन्नुहुन्छ होइन, अनि नयाँ कलाकारलाई चाहिँ अलिकति एक्सक्युज पनि मिल्छ भनेर भन्नुहुन्छ, तर मलाई लाग्छ कलाकार एउटा पर्दामा आउने हिम्मत गरिसकिसके पश्चात चाहिँ म नयाँ हो, मैले यति मात्रै गर्दा हुन्छ भनेर पुग्छ जस्तो लाग्दैन। त्यही भएर कोसिस गर्ने हो कि। अनि मैले पनि कोसिस गरेँ होइन, गरेको छु। तर अब आफूले आफूलाई पर्दामा हेर्दा त सेटिस्फ्याक्सन त सबै त मिल्दैन नै होइन। मैले यहाँ चाहिँ अलिकति यस्तो गर्नुपर्ने रहेछ है भन्ने खालको चाहिँ भइरहेको हुन्छ। तर पनि क्यारेक्टरको हिसाबले चाहिँ क्यारेक्टरले न्याय पायो भन्नेमा चाहिँ म आफू पनि विश्वस्त चाहिँ छु।
सबैभन्दा राम्रो अभिनय कसको लाग्यो आज स्क्रिनमा?
मलाई सबैजनाको नै अभिनय राम्रो लाग्यो, एकजनाको भन्ने नै हुँदैन, सबैजनाको राम्रो रहेछ, सबैजनाको।
एक अर्का बिना सबै अपुरो नै छ क्या त्यो फिल्ममा चाहिँ। त्यो फिल्ममा चाहिँ अब यो क्यारेक्टर नहुँदा यो क्यारेक्टर त्यस्तो भन्ने हुँदैन, सबै भएर नै राम्रो भएको क्या यो फिल्म चाहिँ।
ओके, अब छोरीको बारेमा प्रश्न होइन, जस्तो मुभीमा जुन खालको इनोसेन्ट होइन, त्यस पछाडि एनिमल लभर देखाइएको छ नि त छोरीलाई, अनि त्यो सुरुमै चाहिँ त्यो एनिमललाई चाहिँ कसरी चाहिँ केयर गर्ने भन्ने खालको सिनबाट सुरु गरिएको छ, कि रियल लाइफमा पनि तपाईँको छोरी त्यस्तै हो?
ऊ त्यस्तै त्यस्तै हो, ऊ एकदम काइन्ड छ अनि एनिमल लभर छ। ऊ त कति लभर हो कति लभर हो, तर एनिमलको टट्टी चाहिँ छोड्दैन होइन घर, नत्र चाहिँ पाल्न चाहिँ उसले सानो सानो पेट्सहरू ल्याएर कति ल्याउँछ। अनि घरमा बोजूले चाहिँ, मेरो मम्मी उसको बोजूले चाहिँ फेरि घरदेखि निकालिदिने काम गरिराख्नुहुन्छ। धेरै नै एनिमल लभर छ, एकदमै काइन्ड छ, साह्रै नै त्यस्तै छ। इन्ट्रोभर्ट छ, त्यहाँ पनि इन्ट्रोभर्ट नै छ होला होइन, ऊ फिल्म रियल लाइफमा नै इन्ट्रोभर्ट छ।
नो। ओके, अब चलचित्रमा चाहिँ जुन एनिमल लभर भनेर चाहिँ जुन अब बाख्रालाई चाहिँ लुकाएको सिन छ होइन, त्यस्तो कुराहरूले चाहिँ आफूलाई कतिको ठिक लाग्यो कतिको बेठिक लाग्यो पछि अहिले हेर्दाखेरि चाहिँ?
मलाई त मैले एउटा राम्रो काम गरेँ नै जस्तो लाग्यो, किनकि अब बोका मार्नु आँटेको छ नि त, अनि त्यो भएर लुकाउने भन्दा बचाउने भनेर त्यस्तो लाग्यो।
कता त
ओके, अडियन्सलाई के भन्नुहुन्छ अन्तिममा?
सबैजना हाम्रो मुभीहरू हेर्नु होला, आफ्नो नजिक नजिक भएको छ नि यस्तोमा हेर्नु होला, मुभी थिएटरहरूमा हेर्नु होला अनि सपोर्ट गर्नु होला।
थिएटरमा।
ओके, पछाडिबाट एउटा क्वेसन आएको छ, सृजनाजीको बिहे चाहिँ कहिले भएको, छोरी कति वर्षको हुनुभएको अरे?
किनकि तपाईँ नै छोरी जस्तो हुनुहुन्छ होइन, बिहे कहिले गरेर कहिले जन्माउनु भएको भन्ने भयो अब।
हजुर, म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि नै बिहे भएर बच्चा भएर, म बच्चा भएर नै इन्डस्ट्रीमा आएको। ऊ जन्मेपछि नै मैले फर्स्ट म्युजिक भिडियोको डेब्यू गरेँ हो।
आफू चाहिँ कति वर्ष हुनुभयो दाइ भन्नु मिल्छ?
त्यतिखेर म आफू कति भयो होला, म 16-17 वर्षकोदेखि काम गर्न थालेको हो। अब अन्दाज लगाउनु होला कति वर्ष।
त्यो काम 16-17मा काम त्योभन्दा अगाडि बिहे होइन?
हजुर हजुर, ऊ नै 12 वर्ष भयो।
अहिले 12 वर्ष हुनुभयो।
हजुर, भनेपछि आफै अन्दाज गर्नु होला मेरो एजहरू क्या।
सृजनाजीले आफै पनि भन्नुभएको छ म अलिक नक्कली नक्कली थिएँ, मलाई अभिनय नगरी हुँदैन थियो भनेर होइन। मम्मी कतिको नक्कली लाग्छ?
अब खासमा ट्रुथ भन्दाखेरि चाहिँ धेरै होला,
कसरी
कसरी
किनकि जहिले जहिले मेकअप गर्नुहुन्छ, फोटो खिच्नुहुन्छ, तर लाग्छ नि फन प्लेसमा जाँदाखेरि अनि मलाई जहिले बोरिङ लाग्छ, किन फोटो खिच्नुहुन्छ भनेर त्यस्तै भन्छु। अब इन्स्टामा पोस्ट गर्नेहरू कता कता पोस्ट गर्नु भनेर त्यस्तो भन्नुहुन्छ अरे।
धेरै फोटो खिचेर क्या म।
आज रिभिल हुँदैछ है धेरै कुरा।
फेरि म ऊ र म एकदमै अपोजिट छौँ क्या, ठ्याक्कै। अब म एकदम एक्स्ट्रोभर्ट, धेरै ऐना हेरेर मेकअप गर्नु खोज्ने, ऊ इन्ट्रोभर्ट, ऊ खासै ऐना पनि हेर्दैन, मेकअप पनि गर्दैन। ऊ अहिले आउँदा हल्का के के लगाइदिएको, ऊ मेकअप गर्नु पनि मन पराउँदैन, नेचुरल ठिक छु भन्छ।
अब अन्तिममा चाहिँ छोरीलाई अब जुन कारसाङमा जुन स्टोरी देखाएको छ, सन्तान प्रेम र सन्तानकै लागि सब थोक गरिएको देखाएको छ, तपाईँ चाहिँ आफ्नो लागि आफ्नो सन्तानको लागि के के कम्प्रोमाइज गर्दै हुनुहुन्छ अनि के छ उहाँलाई म्यासेज के दिनुहुन्छ यहीँ लाइभ,
अब आमाहरूलाई, आमा बाबालाई सन्तानप्रति अब कतिको माया हुन्छ, कतिको त्याग गर्न सकिन्छ भनेर त सायद त्यो क्वेसन नै हुँदैन होला जस्तो लाग्छ। किनभने आमा बुवा नै छोराछोरीको लागि नै हो क्या, हरेक कुरा गरिरहेको हुन्छ, छोराछोरीको लागि पनि गरिरहेको हुन्छ, सोचिरहेको हुन्छ। अब म त आफ्नो अब बच्चाहरू हुर्काउँदै करियर पनि स्टार्ट गर्दैछु, तैपनि मैले सक्नेसम्म चाहिँ समय दिन्छु, सिकाउने कोसिस गर्छु होइन, अनि फलो पनि गर्छ, बच्चाहरू पनि ज्ञानी छ।
के भन्नुहुन्छ उहाँलाई प्रत्यक्ष अब आज स्क्रिन यो क्यामेरा अगाडि आशीर्वाद कसरी दिने?
के भन्छ ए नानीलाई चाहिँ मैले ऊ राम्रो छ, गुड गर्ल छ, ज्ञानी हुनु, उसको स्टडी पढाइ पनि राम्रो छ, अनि स्कुलबाट पनि कम्प्लिमेन्ट पाइरहेको हुन्छ होइन।
ओ
उसको अनुशासन सबैभन्दा धेरै चाहिँ अनुशासन राम्रो छ भनेर, अनि स्कुलिङ पनि होला, किनभने अब बोजूसँग सानैदेखि बाजे बोजूसँग हुर्केको बच्चाहरू चाहिँ स्कुलिङ पनि राम्रो हुन्छ नि त, त्यो कारणले गर्दा पनि होला। राम्रो छ अहिलेसम्म, एकदमै राम्रो छ। यसरी नै हुनु, ज्ञानी हुनु, साथीहरूसँग अलिक घुलमिल हुनु।
मम्मीलाई धेरै नक्कली नभन्नु पनि होला नि।
होइन ठिकै छ, म नक्कली नै छु।
ओके, thank you यार दुवैजना, शुभकामना पनि चलचित्रको।
हस्, welcome. हस्, thank you so much, thank you.
हस् हुन्छ, thank you.